नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज विशेष यो खुसीको क्षण छ, हाम्रो अग्रज दाई देब दाईसँग भेटघाट भएको छ। दाईसँग भेट्दाखेरि असाध्यै यो मैले एउटा एकदम ह्याप्पी महसुस गरिरहेको छु यो समयमा। विशेष हाम्रो होलिस्टिक अनलाइन मिडिया च्यानलबाट यहाँ प्रस्तुत हुँदैछु म। दाईलाई केही कुराहरू सोध्नुको लागि तथा अबको भावी पुस्ताहरूलाई केही लेसन हुन्छ भन्ने हिसाबले चाहिँ दाईसँग एउटा भेटघाट गर्ने मौका मिलेको छ। सम्पूर्ण म्युजिक लभरहरूले यसलाई हेरिदिनु होला। म दाईसँग यो दाईको म्युजिक यात्राको बारेमा केही कुराहरू चाहिँ सोध्नु गइरहेको छु, स्वीकार्नुहोस्। नमस्कार दाई।
नमस्ते।
दाईसँग भेटेर असाध्यै खुसी लाग्यो दाई।
होइन, मलाई पनि नवीन, यस्तो समय छ होइन, अझ आइदिनु भयो भिजिट गर्न, एकदम खुसी लाग्यो।
हो त। दाई, अनि कसरी बिताइराख्नु भएको छ अहिले लकडाउन छ, यो सेकेन्ड लकडाउन?
सेकेन्ड लकडाउन भयो, अब नथिङ मच नवीन, अब घरै बस्यो, टिभीको एक दुईवटा च्यानलहरू यसो अपडेट गऱ्यौँ है, मोबाइल हेऱ्यो, म्युजिकल च्यानल यसो हेऱ्यो, समटाइम्स यसो मुड भयो भने I have a guitar, अब ड्रम्स बजाउनु त मिल्दैन कि नवीन, गिटार यसो सानो सानो गिटार गर्छु, साह्रो नै गाह्रो भएको छ भाइ।
हजुर दाइ, पक्कै पक्कै निकै गाह्रो भयो यो हामी म्युजिसियनहरूलाई है। म्युजिक अब यो म्युजिसियनहरूलाई त घर बसेर घरभित्र थुनेर त घरभित्र बन्द गरेर त खास वास्तवमा भने हामी उ गर्नै सक्दैन, जिउनै सक्दैन होइन त।
हुँदैन, तपाईँ सक्दैन, सक्दैन, साह्रो
निकै गाह्रो, धेरै अप्ठ्यारो भएको होला दाइ होइन यस्तो खालको।
एकदम एकदम
तर पनि के गर्ने है, सबैले अब यो एउटा रुललाई पालना गर्नै पर्छ दाइ होइन।
गर्नै पर्यो, गर्नै पर्यो।
अहिले देशमा धेरै मानिसहरूलाई चाहिँ यो सङ्क्रमणले छोएको छ, जसले गर्दाखेरि हाम्रै देखिरहेको हाम्रै छिमेकीहरू, साथीभाइहरू, आफ्नो मित्रहरू पनि हामीले गुमाउनु परेको अवस्था छ, धेरै दुःख लाग्दो अवस्था छ।
हो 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 हो,
र पनि हाम्रो एउटा म्युजिक क्षेत्रबाटै चाहिँ हामी जिउने भएकोले गर्दाखेरि दाईको पेसामा पनि अब कतिको असर परेको छ। प्रोग्रामहरू यो केही समय पछाडि त प्रोग्रामहरू पनि ठप्पै बन्द होला दाइ होइन, कतैतिरबाट त्यो यताउता होइन यसो छैन है दाइ।
कम्प्लिटली छैन, छैन,
निकै गाह्रो छ म्युजिसियनलाई आज नेपालमा म्युजिसियन भएर जिउनुको लागि। तर पनि एउटा के भने अब यहाँहरू सबैलाई थाहा नै छ, नेपालमा म्युजिसियनहरूलाई सरकारले गभर्मेन्टले केही कुराहरू नगरेको अवस्था छ। कतिवटा क्षेत्रमा गभर्मेन्टले गर्छ, तर गभर्मेन्टले गर्नुपर्ने ठाउँमा कलाकारलाई देशको गहना भनेर चाहिँ भन्छ, तर पनि हामीले देखिरहेछौँ कलाकारलाई देशको गहना नबनाएर चाहिँ यिनीहरूले चाहिँ खुट्टाको जुत्ताको धुलो जस्तो बनाएको छ। यो अवस्थामा वास्तवमा हामीले सोच्नु पर्दाखेरि हामीले के गर्ने त, अबको पुस्ताहरूले के गर्नुपर्ने, यस्ता खालको कुराहरू चाहिँ यहाँहरूले सोचिदिनु होला। अबको म्युजिक लभर साथीहरूले यो कुराहरूलाई चाहिँ विचार पुर्याएर यहाँहरूले स्टेप चालिदिनु भयो भने धेरै राम्रो हुन्छ। दाईको साँच्चै जीवनमा धेरै स्ट्रगलहरू गर्नुभएको छ, जहाँसम्म लाग्छ म्युजिकमा त त्यसै पनि हामीले अब म्युजिकमै लाइफ, हजुर त म्युजिकमै झन् अब लाइफ सक्यो नै भन्दा भयो, के छ थाहै नभएको।
थाहै नपाइन नवीन। सिम्प्लिफाइड फर्मेटमा भन्ने हो भने with my honest deliverance from my side हो कि अब नवीन, थाहै पाएन, 50 वर्ष गएको थाहा पाएन, त्यस्तो भयङ्कर भुलिँदो रहेछ कि।
हजुर दाइ।
We started as a hobby, मेरो कुनै इन्क्लिनेसन थिएन म यो म्युजिकमा I become a drummer or I become a professional musician भन्ने।
ओ
मेरो त ब्याकग्राउन्ड त अब मेरो बुवा त ब्रिटिस आर्मीको हो, एसयुबी। अब हुनलाई त मलाई ब्रिटिस आर्मी आफ्टर लेखेको डेस्टिनी पनि it has to be up here.
पक्कै पक्कै।
70% of my फ्रेन्ड्सहरू सिङ्गापुरबाट हामी ब्रिटिस स्कुल पढ्दा पढ्दा मिडल स्कुल ग्रेजुएसन भएर आर्मीमा जोइन गर्नु हाम्रो टाइममा सजिलो पनि थियो।
पक्कै हो दाइ, हो हो दाइ,
अनि तर मलाई नलेखेको होला, मलाई इन्ट्रेस्ट पनि भएन। बुवाले रिटायर गर्ने बेलामा उहाँले कुनै इन्फोर्समेन्ट पनि गर्नु भएन मलाई। अनि so I came here, I became a hippie सेभेन्टिजको टाइममा। त्यो हिप्पी हुँदा हुँदा त त्यही त हो नवीन, rock and roll, happiness, like exchange यो कल्चरल आइडिया गर्दा गर्दा त 50 वर्ष बितेको थाहै भएन मैले, भुलेको भुलेकै भएछु म त।
हो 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 बितेछ हो दाइ। त दाइ यहाँहरूले सबैलाई यहाँहरूलाई थाहा नै छ, दाइ नेपालको पहिलो ड्रमर, दाइले ड्रम नेपालमा ल्याएर नेपालमा ड्रम यहाँनिर चाहिँ टुडीखेलमा बजाउँदाखेरि सबै मान्छेहरूले चाहिँ उफ्रेको थियो होइन दाइ।
हो त, हो त, हो त,
यो ड्रम बजाएर चाहिँ पहिलोचोटि नेपालमा प्रस्तुत गरेर दाइले अहिलेसम्म पनि उहाँले आफ्नो ड्रमलाई दाइले जहाँनिर प्रोग्राम गर्दाखेरि पनि दाइको कुनै पनि प्रोग्राम हेर्दाखेरि हामीलाई त यस्तो लाग्छ कि यस्तो इनर्जी आउँछ। अहिले पनि बजाउनुहुन्छ दाइले, त्यो प्रोग्रामहरू हेर्छौँ यस्तो इनर्जी आउँछ। अनि दाइले चाहिँ त्यसरी नेपालमा ड्रम चिनाउनु भएको थियो। त्यस पछाडि धेरै मानिसहरूले चाहिँ ड्रम सिक्यो, धेरै स्टुडेन्टहरू दाइको स्टुडेन्टहरू छ। दाइले त्यस्तो स्ट्रगल गरेर चाहिँ ड्रम नेपालमा चिनाउनु भएको छ। यो भनेको हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। दाइले हामीलाई त्यो कुराहरू चाहिँ दिनुभयो, जसको कारणले गर्दाखेरि अहिलेको पिँढीहरूले दाइको त्यो सिको सिकेर चाहिँ धेरै कुराहरू चाहिँ नेपाललाई चाहिँ दिइरहेको छ। यो कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि दाइ साँच्चै नै दाइको त्यो जुन पिरियड थियो कति कस्तो थियो त त्यो पिरियड चाहिँ एकचोटि सम्झाइदिनुहुन्छ कि दर्शकलाई?
हजुर, हामी यङ्गर हुँदाखेरि
यङ्गर हुँदाखेरि कस्तो थियो म्युजिकको माहौलहरू नेपालमा?
थिँदै थिएन नवीन, थिँदै थिएन।
थिँदै थिएन होइन?
You have to create yourself, create yourself. अनि हामी चाहिँ के भइदियो भन्दाखेरि बेसिकली अब अलिक त वेस्टर्न लाइफबाट आएको हुँदाखेरि, because I studied in a British school, बुवा ब्रिटिस आर्मीको प्रिभिलेजले गर्दाखेरि, अनि so it was very easy western साथीहरूसँग कनेक्सन गरेर उहाँहरूको आइडियासँग मिल्नुलाई धेरै सजिलो हुन्थ्यो।
British हो।
अनि ठ्याक्कै त्यही टाइममा यहाँ हिप्पीको टाइममा, 70sको हिप्पीको टाइममा हामी त्यो माहौलमा पऱ्यौँ क्या नवीन।
ए ओहो,
त्यो माहौलमा पर्दाखेरि
ए नेपालमा पहिलो ब्यान्ड युएस के दाइले बजाउनु भएको ब्यान्ड कुन चाहिँ थियो? युएस
होइन, पहिला हामीले हाम्रो धेरै अगाडि त्यो टाइमको ब्यान्डलाई the road भनेर राखेको थियो, बाटो, बाटो, the road.
the road. A the road.
किन भन्दाखेरि हामी सबैजना बाटोमै भेट भएको थियो क्या नवीन।
ए
यो प्रकारले अनि हाम्रो के अरे, हजुर, हाम्रो मभन्दा सिनियर दाईहरू तिनजना दाईहरू हुनुहुन्थ्यो, जसमध्येमा हाम्रो बेस प्लेयर कृष्ण गुरुङ दाई त बित्नुभयो, यस्तै हालैमा बित्नुभयो।
त्यही कारणले को को हुनुहुन्थ्यो त नाम?
अनि डम्बर सुब्बा साथी, हजुर, कृष्ण गुरुङ,
म चिन्छु नि दाइलाई। डम्बर दाइ माथि माथि घर जोरपाटी।
उहाँ चाहिँ डम्बर राई हो, उहाँ चाहिँ पछिको साथी हो।
ए अर्कै। ए
हजुर, उहाँभन्दा पनि चाहिँ डम्बर सुब्बा साथी र मानसिंह गुरुङ, उहाँहरू दुईजना चाहिँ मेरो गुरु जस्तो थियो कि मानसिंह।
सुब्बा सुब्बा मानसिंह गुरुङ।
उहाँ चाहिँ अहिले युके बस्नुहुन्छ अनि उहाँहरू अझै पनि गिटार बजाउनु भएको छ, मजाले बस्नु भएको छ युके। इनफ्याक्ट हालैमा अहिले त मानसिंह गुरुङ दाईले त उहाँलाई पनि खोइ के मन भयो, उहाँसँग कुरा हुँदा हुँदा उहाँले एउटा मलाई ड्रम सेटको गिफ्ट पनि पठाइदिनु भयो, अहिले मैले पाएको छु अहिले। त्यो कहिले तर ड्रम्स त आइपुग्यो नवीन, बजाउनु चाहिँ पाउँछु कि पाउँदिनँ, यहाँ छ, यहाँ आइपुग्यो।
यहीँ छ है दाइ। अह लु एकदम दाइ खुसी लाग्यो नयाँ ड्रम।
उहाँ मानसिंह गुरुङ दाईले साह्रो गरेर उता डम्बर सुब्बा साथीले पनि मलाई उहाँ 2 वर्ष अगाडि यहाँ सानो प्रोग्राम गरेर उहाँको रिलेटिभहरू घरमा आउँदाखेरि मलाई एउटा राम्रो सिम्बल ल्याइदिनु भएको थियो, जसलाई चाहिँ हामी चाइना सिम्बल भनेर व्यक्त गर्छौँ है, बच्चाको सिम्बल ल्याइदियो।
हो दाइ।
त्यो चाहिँ मेरो लागि धेरै ठुलो ट्रेजर भयो नवीन। अनि त्यो चाहिँ मैले राखिरहेको छु। Hopefully I get a chance to play it, यो लकडाउनहरू is भएर।
Symbol symbol symbol.
अब यस्तो प्रकारले अब त्यो हिप्पीको माहौलमा यो सिनियर दाईहरू उहाँ आउनु भएको, ड्रमर कोही पनि थिएन क्या। म पनि गिटारै बजाउने, गिटार बजाउने, सबैले गिटार सजिलो के गिटारै बजाउँथ्यो।
ए ए
So we decided to form a band, किनभने हिप्पीहरूको ब्यान्ड देखेर राम्रो राम्रो कलाकारहरू हिप्पीहरू भएर आएको, राम्रो बजाउने, त्यो देखेर हामी हाम्रो अब 18-20 वर्षको उमेरमा।
हो दाइ, हो दाइ।
So we decided to form a band. अनि सबैले गिटार बजाउनु भएर अब मैले ड्रम बजाएको छु। मानसिंह गुरुङ दाईले देख्नु भएको थियो क्या, उहाँको बुवा र मेरो बुवा चाहिँ एउटै युनिटमा, डिफ्रेन्ट युनिट भए पनि एउटै रेसिडेन्सियल बाउन्ड्रीमा थियो क्या मलेसियामा।
ए अँ दाइ। अँ
अनि मानसिंह गुरुङ दाईले "Dev, you play the drums भाइ" भनेर भन्नुभयो। अब ओके, why not भनेर अब ड्रम्स पनि त्यति बेला थिएन त नवीन, जे जे हिप्पी साथीहरू ल्याउनु भएको थियो। अनि त्यो जोरदार गरेर बजाउँथ्यो त मजाले बज्यो। तर I never thought त्यसको नेक्स्ट 50 इयर्स म त्यही ड्रमै बजाएर म मेरो जिन्दगी जान्छ भनेर मैले सोचेको पनि थिइनँ है। अब अहिले भाइसँग नवीनसँग बोल्दाखेरि अनि यहाँहरूको यहाँ दर्शकवृन्दको अगाडि यसरी भन्दाखेरि मलाई in a way I feel proud होइन।
हो नि, हो दाइ, हो नि, अभियसली दाइ, अभियसली।
अहिलेसम्म भगवान्को ब्लेसिङले बजाइ नै रहेको छु है, डिस्पाइट अहिलेको इन्भाइरोमेन्ट यस्तै छ, तर 50 वर्ष ल्याएको ठुलो कुरा होइन। This is how it started
होइन यो तर म्युजिक भनेको मेडिसिन पनि त हो नि होइन?
definitely.
हाम्रो अब एउटा एक प्रकारको होइन, हामीलाई त यसले त बुढो भएको हामीले हाम्रो जीवनलाई चाहिँ है कसरी पास भएको हामीलाई थाहै हुँदैन।
It's a medicine. हजुर, त्यो चाहिँ पक्का हो।
यति इजी तरिकाले हामी हाम्रो दिन बितिरहेको हुन्छ।
यो कुरालाई चाहिँ म लिगलाइजै गर्छु, किनभने मैले चाहिँ नवीनमा एक्सपिरियन्स गरेर यो मेरोमा आइपुगेको छ, त्यसमा म लिगलाइजै गर्छु।
ओ ओ फ्याक्ट हो यो कुरा।
यो कुरा चाहिँ फ्याक्ट हो भनेर म लिगलाइजै गर्छु।
मैले पनि दर्शक, मैले पनि मेरो आफ्नो होइन 40-45 वर्षको उमेर भयो मेरो पनि, यो उमेरसम्म म भर्खरको बच्चा भर्खर स्कुल जाने बच्चा जस्तै आफूलाई फिल गर्छु।
हो त,
यो म्युजिकले चाहिँ हामीलाई त्यस्तो बनाउँछ, यङ बनाउँछ होइन दाइ यो।
हो त।
अनि तर वास्तवमा दाइलाई अहिले पनि त टिनेजरहरूले जुन अहिलेको माहौलहरूले नै मन पराइरहेको छ नि त दाइको त्यो नम्बरहरू पनि त्यस्तै भएर होइन दाइ? दाइ इङ्ग्लिस नम्बरहरू धेरै त नम्बर त वेस्टर्न भएकोले है दाइ।
अब बेसिकली वेस्टर्न भएको नवीन, हजुर, वेस्टर्न भयो। तर 90sको डेकेडदेखि
दाइहरूले बजाउने त्यो वेस्टर्न जुन म्युजिकहरू छ, कसको गीतहरूलाई चाहिँ बेसी बेसी प्रायोरिटी दिएर चाहिँ?
हाम्रो टाइम चाहिँ नवीन बिटल्स,
बिटल्स।
बिटल्सको त
हाम्रो गुरुहरू त बिटल्स हो, हाम्रो आइडलहरू
बिटल्स हो, बिटल्स।
दाइ।
त्यहाँबाट अब अहिलेको जेनेरेसन थाहा भएको आर्टिस्टहरूको नाम आउँछ, Eric Clapton, Rolling
Eric Clapton
हो।
Stones, Jimi Hendrix, Eric Burdon, सबै आउँछ यो नामहरू, जुनले चाहिँ अहिले अब उहाँहरू सबैजना हामीभन्दा एक डेकेड अगाडिको के अरे, उहाँहरू अहिले लेट 70s अर्ली 80sमा पुग्यो होला, तर they still rock rolling.
हो, Jimi Hendrix, ए हो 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 दाइ, हो हो दाइ, हो
हो।
है, हो नि, हो होइन हो, गयो गयो।
अनि किनभने बाँचेकोहरू है नवीन, अब कतिजना त ड्रग अब्युसले बिति यङ उमेरमा जानुभयो, कोही एल्कोहलिक हो, कतिजना त 40 छोएन, कति छोएन।
30 क्रस भएन नि दाइ, कति त 30 क्रस भएन, 30 40
बेसिकली 30sको लाइनमा धेरै गयो।
धेरै गयो।
अब माहौलै त्यस्तो भएको होला, अब एल्कोहलले खै अलिकता ड्रग्सको उसमा
हो, यसले दुईवटा नलेज दिन्छ होला दाइ है। अब म्युजिकले चाहिँ कहिले कहिले हामीले सोच्दाखेरि चाहिँ म्युजिकमा लागेको मान्छेलाई पहिलेको जमानामा मान्छे पहिलेको हाम्रो बुवाहरूले म्युजिकमा लाग्यो भने यो यसो बिग्रिएर गयो भन्ने खालको एउटा छ नि,
बिग्रियो बिग्रियो बिग्रियो।
त्यो सिद्धान्त थियो।
त्यो हो, त्यही कारणले होला होइन, त्यो बिग्रेर गयो, यो चाहिँ बिग्रियो, अब यो बेगारी हुन्छ भनेर भन्थ्यो नि।
त्यो चाहिँ पक्कै
तर त्यसो मात्रै नभएर होइन नि दाइ, हामी त यो पेसा गरेर नै हिँडिरहेको छौँ नि, यसमै डिपेन्ड छौँ होइन।
छैन। It's entirely हो,
यसबाट हामीले चाहिँ आफ्नै छोराछोरी नानी बालबच्चाहरू पनि पाल्यौँ होइन दाइ।
गरिरहेको छु नवीन है, एन्टायरली डिपेन्ड्स आफूमै हो,
तर हामीसँग एउटै कुरा चाहिँ छैन होइन दाइ, पेन्सन छैन, पेन्सन छैन।
छैन।
रिटायर्ड लाइफमा हामीले कसरी बाँच्ने भन्ने कुरा चाहिँ गाह्रो कुरा छ। त्यो कुरा चाहिँ सरकारले सोच्नुपर्ने कुरा हो, हामीले भन्दा पनि। हामीले त हामीले कसरी देशलाई राम्रो म्युजिक दिनु सक्छौँ, कसरी चाहिँ राम्रो स्टुडेन्टहरू हाम्रो फ्युचरको भविष्यको जेनेरेसनलाई चाहिँ हामीले राम्रो निकाल्न सक्छौँ, प्रडक्टहरू निकाल्न सक्छौँ, त्यो कुरा सोच्छौँ भने हाम्रो फ्युचर चाहिँ सोच्ने काम चाहिँ गभर्मेन्टको हुनुपर्थ्यो, सरकारको हुनुपर्थ्यो होइन दाइ।
हजुर,
अब हजुरलाई देख्दाखेरि हामीलाई प्रेरणा लाग्छ होइन।
thank you Naveen.
अहिले भर्खर पनि एउटा साथी मैसँग आउनुभएको साथी हुनुहुन्छ, उहाँले भन्नुभयो त दाइलाई भेट्नु चाहेको थिएँ, मेरो इच्छा भर्खर पुरा भयो। यस्तो पुरा नहुने दाइको धेरै मान्छेहरू छ होइन दाइ।
हो कि नवीन? हो
दाइलाई रियल भेट्छु भनेर यसरी भेट्नु पाउनु र दाइसँग फोटो खिच्नु चाहनेहरू धेरै मान्छेहरू छ।
हो हो रहेछ नवीन,
धेरै मान्छे छ। दाइले कस्तो फिल गर्नुहुन्छ त्यसलाई?
एकदमै गर्व लाग्छ नि त्यो त। अभियसली त्यो लाइफको प्लेजेन्टनेस भन्ने कुरा त मैले कमाएको त्यही मात्र जस्तो लाग्छ नवीन।
गर्व लाग्छ है दाइ? होइन
मैले अरू केही पनि कमाएको छैन मैले नवीन।
होइन दाइ,
मैले के कमाएको छु भन्दाखेरि एउटा वेल विस साथीभाइबाट, अनि साथीभाइको माया र एउटा उहाँहरूको एउटा ब्लेसिङ, मैले कमाएको त्यति हो नवीन।
हो, हाम्रो सम्पत्ति त त्यही हो दाइ होइन।
सम्पत्ति पनि त्यति हो मेरो भएको।
म्युजिसियनको घर पनि लगभग हामी घर बनाउनु पनि गाह्रो छ नि होइन दाइ।
गाह्रो छ कि नवीन एकदम।
यहाँ अब यो काठमाडौँको ठाउँमा त झन् अब अभियसली जग्गा जमिन पनि महँगो छ।
हो हो
फ्युचर सोचेर घर यसलाई भन्दा कति कैयौँ एक औँलामा गन्नु सकिने म्युजिसियनहरूले चाहिँ घर बनाएको छ दाइ।
हो त, हो त नवीन।
तर यही पेसा गरेर है धेरै पैसा कमाएर कलेक्सन गरेर घर बनाउनेहरू चाहिँ एकदम थोरै नै छ। अझै त्यसमा पनि वेस्टर्न म्युजिकलाई त झन् अहिले त झनै नसुन्ने न्यु जेनेरेसनले सुनिदिन्छ, तर ओल्ड जेनेरेसन एक प्रकारको बिचको मान्छेहरूले चाहिँ नेपाली मात्रै सुन्ने भएकोले गर्दाखेरि नेपाली र इङ्ग्लिस गाउनेलाई चाहिँ धेरै नै अलिकति स्ट्रगल गर्नुपर्ने स्थितिहरू देखेको त्यस्तो लाग्छ होइन दाइ।
हो त।
अलिकति गाह्रै तरिकाले चाहिँ अब बितिरहेछ। म पनि सेम हो दाइ, म पनि एज अ म्युजिसियन भएर पनि हजुरलाई चाहिँ मैले इन्टरभ्यू लिँदैछु होइन।
नवीन राम्रो छ,
अब मैले पनि अब यो लकडाउन हुनुभन्दा एक दिन अगाडि मैले होटेलमा बजाइरहेको थिएँ, दाइको भएको थियो यो तालि
गरेन, पाएन पाएन।
जानु भएन है दाइ? अहिले पनि स्टिल बजाइराख्नु भएको छ?
बजाइरहेको छु, बजाइरहेको छु नवीन। अब अहिले सबभन्दा ठुलो चाहिँ अहिले हाम्रो एउटा लास्ट फ्राइडे इभेन्ट लाजिमपाटबाट एउटा रियालिटी सो ब्यान्ड च्याम्पियन कम्पिटिसन हुनेवाला थियो, त्यो चाहिँ अहिले क्यान्सल त नभनौँ, स्थगित भइरहेको छ because of the pandemic लकडाउनले गर्दा। अहिले मेरो सबभन्दा ठुलो मलाई महत्त्वपूर्ण प्रोजेक्ट, मेरो लागि भ्यालुएबल प्रोजेक्ट चाहिँ यो भइरहेको छ नवीन। यही वैशाखदेखि हाम्रो सुटिङ सुरु हुनेवाला थियो हिमालयन टिभीबाट, तर अनफोर्चुनेटली अब पेन्डेमिकको लकडाउनले गर्दाखेरि त्यो हुन सकेन।
हिमालय।
होपफुल्ली केही न केही मात्रामा त्यो सायद सुरु कन्टिन्यू हुन्छ कि भन्ने ठुलो आशा लागेको छ मलाई।
ठिकै छ दाइको अरूभन्दा पनि सबैभन्दा ठुलो कुरा है दाइ, हजुर जुन तरिकाले सेफमा बसिराख्नु भएको छ, आफ्नो पहिले हेल्थ ठुलो हो नि त होइन दाइ?
हजुर
अहिलेको टाइममा, कोरोनाको टाइममा अहिले मान्छेहरू सबै अब घरभित्र बसेको बेलामा यो मौकामा दाइसँग भेटेर यो सानो कुराहरू गर्नु पाउँदाखेरि एउटा अपर्च्युनिटी सम्झेको छु। दाइ पनि घरभित्र बस्नुहोला।
हजुर,
हेल्थ जस्तो ठुलो कुरा होइन, हेल्थ राम्रो भयो भने फेरि पनि त्यो मौकाहरू त पक्कै पनि अभियसली नै आउँछ नि दाइ होइन?
I'm hoping.
अझै पनि धेरै जिउनु छ हामीलाई है।
Thank you, thank you.
अनि यसले गर्दाखेरि दाइले जसरी बिताइराख्नु भएको छ अहिले दुःख तरिकाले चाहिँ अब घरभित्र पसेर, मैले पनि त्यही पसेर अब धेरै मान्छेहरू चाहिँ घरभित्रै अब पिन्जडा जस्तो भएर अहिले बस्नुपर्ने स्थितिमा चाहिँ यहाँहरूले अरू बाँकी बस्नेहरूलाई चाहिँ कसरी सजेसन गराउनुहुन्छ हजुरले दर्शकहरूलाई जो चाहिँ घरभित्रै लुकेर बसिराख्नु भएको छ?
त्यही त दुई लाइन होला अब दर्शकवृन्द यहाँहरूलाई अब सबैलाई ज्ञात भएको कुरा मात्रै, stay home and be safe, मैले त्यही नै भन्न चाहन्छु।
सबैभन्दा ठुलो हेल्थ नै ठुलो कुरा होइन?
हेल्थ is wealth भन्ने जुन प्रोभर्ब छ, that is extremely important. अब हुन त लाइफमा जे हुनु त्यो त भइ नै छाड्छ। We don't know tomorrow, we cannot change yesterday, we have to face what is today and we have to face tomorrow, which because that's what you're facing. तैपनि अहिलेको सिचुएसनमा चाहिँ don't forget to wear your mask, stay home, stay healthy, stay safe, त्यति नै होला जस्तो मलाई लाग्छ।
हुन्छ, दाइसँगको यो सानो भलाकुसारी एउटा एक प्रकारको होइन, दाजुभाइको भेटघाटमा सानो एउटा क्लिप्स खिच्ने इच्छा लागेर तपाईँहरूको माझमा ल्याएको छौँ।
Thank you.
यसले तपाईँहरूलाई इन्करेज दियो, तपाईँहरूलाई पनि केही कुराहरू प्रेरणा मिलेको छ भने लाइक, सेयर, कमेन्ट गर्नु नभुलिनु होला। र तपाईँहरूलाई केही कुराहरू चाहिँ इच्छा छ, तपाईँहरूलाई केही कुराहरू म्युजिसियनको बारेमा सरकारलाई, यो देशलाई, सारा होइन अहिलेको भावी पिँढीहरूलाई केही गर्ने इच्छा छ भने तपाईँहरूले खुल्लम खुल्ला एउटा होइन अब यो प्लेटफर्म छ। हामी दाईहरू जस्तो मान्छेलाई हामीले यो अवस्थामा भेटेको छौँ, उहाँहरूलाई चाहिँ हामीले यो भेट्ने मौका पाएको छौँ, यहाँहरूले पनि त्यसरी भेट्नु सक्नुहुन्छ। यो भन्दै विशेष गरेर यहाँहरूले पनि, म पनि त त्यही भन्छु जसरी दाईले भन्नुभयो त्यसरी नै यो बेलामा चाहिँ तपाईँहरू घरभित्र भए पनि यो अवस्थामा देश विदेशमा जहाँ हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई आफ्नो मनोबल कहिले पनि नघटाउनुहोस्। डरले चाहिँ जिन्दगी सकाउँछ। आफूभित्र भएको क्षमताले कोरोना जस्तो धेरै रोगहरू मार्ने क्षमता आफूभित्र मानिसको शरीरभित्र हुन्छ। त्यो युनिटी पावर, हामीसँग भएको जुन पावर छ त्यो पावर नै हाम्रो लागि काफी छ। त्यसैले गर्दाखेरि यहाँहरूले केयरलेस पनि नगर्नुहोस्, तर डर पनि नमान्नुहोस्। यो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार।